अमेरिकी स्टक बजारको सबैभन्दा कठिन प्रतिस्पर्धा युनाइटेड स्टेट्स इन्भेस्टिङ च्याम्पियनसिपमा सबैलाई स्वागत छ।
नमस्कार।
यो कुनै साधारण लगानीको चर्चा होइन।
होइन, बिल्कुल होइन।
यो त बजारका खेलाडीहरूको, भनौँ न, ओलिम्पिक्स जस्तै हो।
हो।
आज हामीसँग केही यस्ता च्याम्पियन्सहरूको कथा, रणनीति र मनोविज्ञानसँग सम्बन्धित केही स्रोतहरू छन्,
जसले साधारण पुँजीलाई असाधारण सम्पत्तिमा बदलेका छन्।
आजको हाम्रो छलफलको मुख्य दुईवटा पाटो हुनेछ। पहिलो, हामी इतिहासका केही दिग्गज ट्रेडरहरूको अविश्वसनीय कथा खोतल्नेछौँ।
र दोस्रोमा?
दोस्रोमा हामी हालसालैकी एक विजेता विभा झाको सफलताको सूत्रलाई एकदम गहिरिएर विश्लेषण गर्नेछौँ।
र यो केवल ठूला ठूला अङ्क र प्रतिशतको कथा मात्रै होइन नि? होइन?
यो त अनुशासन, मनोविज्ञान र सही समयमा सही निर्णय लिने कलाको कथा हो।
यो च्याम्पियनसिप किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि त छ।
हो, किनभने यहाँ भाग्यले एक दुई दिन साथ देला, पुरै एक वर्षसम्म।
तर पुरै एक वर्षसम्म लगातार बजारलाई जित्न भाग्यले मात्र पुग्दैन।
त्यसको लागि त फलाम जस्तै बलियो रणनीति र अनुशासन चाहिन्छ।
हो, जुन यी च्याम्पियनहरूमा हामी प्रष्टै देख्न सक्छौं।
ल, त्यसो भए सुरु गरौँ एक यस्तो नामबाट जसको कथाले मलाई साँच्ची अचम्ममा पार्यो।
कसको कुरा गर्दै हुनुहुन्छ?
मार्क मिनर्भिनी। सोच्नुहोस् त, एउटै व्यक्तिले दुई फरक पुस्ताको बजारमा लगभग 24 वर्षको अन्तरालमा दुई पटक च्याम्पियनसिप जित्छ। यो कसरी सम्भव भयो होला?
यो साँच्ची नै असाधारण कुरा हो।
हो नि।
उनले पहिलो पटक सन् 1997मा 155%को रिटर्न निकालेर जितेकी थिइन्।
त्यो बेलाको बजार त बिल्कुलै फरक थियो।
हो, अनि फेरि सन् 2021मा,
जति बेला बजार एल्गोरिदम र हाई स्पिड ट्रेडिङले भरिएको छ।
हो, त्यति बेला उनले 334.8%को विशाल प्रतिफलका साथ फेरि जितिन्।
वाह!
यसले के देखाउँछ भने उनको रणनीति कुनै एउटा बजारको अवस्थामा मात्रै सीमित छैन।
मतलब यो त समयको परीक्षामा खरो उत्रिएको एउटा सिद्धान्त भयो।
ठ्याक्कै।
उनको रणनीतिलाई एकछिनमा केलाउँला, तर उनी एक्ला त छैनन्।
छैनन्, छैनन्।
स्रोतहरूमा त अरू पनि चकित पार्ने नामहरू छन्, जस्तै ओलिभर केल।
ओ, ओलिभर केल।
सन् 2020मा 941% रिटर्न। यो अङ्क त पत्याउनै गाह्रो छ। एक वर्षमा लगभग 10 गुणा नाफा।
हो, ओलिभर केलको त्यो प्रदर्शनले विश्वभरका ट्रेडरहरूलाई स्तब्ध बनाएको थियो। उनको सफलताको पछाडि मोमेन्टम ट्रेडिङ थियो।
बजारको लहरमा सवार हुने कला, होइन?
हो।
तर यी दिग्गजहरूको सूचीमा सायद सबैभन्दा नाटकीय कथा रिचर्ड डेनिसको हो।
Prince of the Pits?
हो, प्रिन्स अफ the पिट्स भनेर चिनिने उनले केवल $400को लगानीलाई 20 करोड डलरमा परिणत गरेका थिए।
एक मिनेट, $400बाट 20 करोड डलर?
हो।
यो त कुनै हलिउड फिल्मको कथा जस्तो सुनिन्छ। के यो साँच्चै सम्भव छ?
यो भाग्य मात्रै त हुन सक्दैन नि।
बिल्कुल सक्दैन। र यही कुरा प्रमाणित गर्न उनले एउटा ऐतिहासिक प्रयोग गरे।
Turtle traders experiment.
ओ, टर्टल ट्रेडर्स एक्सपेरिमेन्ट। उनका एक साथीसँग बाजी नै परेको थियो कि सफल ट्रेडर जन्मजात हुन्छन् कि उनीहरूलाई बनाउन सकिन्छ भनेर।
रमाइलो रहेछ।
डेनिसको दाबी थियो, म जो कोहीलाई पनि जसलाई ट्रेडिङको ट पनि आउँदैन एउटा सफल ट्रेडर बनाउन सक्छु।
अनि के भयो त त्यो प्रयोगको? सफल भयो?
उनले पत्रिकामा विज्ञापन गरेर विभिन्न पृष्ठभूमिका मानिसहरू छाने।
जस्तै?
कोही भर्खर कलेज पढेका, कोही जुवाडे, कोही सङ्गीतकार, र उनीहरूलाई आफ्नो ट्रेडिङको नियम सिकाए।
एकदमै सरल नियमहरू, होइन?
हो, नियमहरू एकदमै सरल र यान्त्रिक थिए। र परिणाम?
परिणाम त पक्कै राम्रो आयो होला।
ती टर्टल ट्रेडर्स भनिने समूहले अर्को 5 वर्षमा 15 करोड डलरभन्दा बढी नाफा कमाए।
15 करोड डलर!
हो, डेनिसले यो प्रमाणित गरेरै देखाए कि सही प्रणाली र अनुशासन सिकाइयो भने ट्रेडिङ कुनै जन्मजात प्रतिभा होइन।
यो त सिक्न सकिने सिप हो।
हो, यसले वल स्ट्रिटको त्यो एलिट सोचलाई नै चुनौती दियो।
वाह, यो त ट्रेडिङको नेचर भर्सेस नर्चर बहसको सबैभन्दा ठूलो जवाफ भयो। अरू पनि यस्तै प्रेरणादायी कथाहरू छन्, होइन? जस्तै मार्टी श्वार्ट्ज।
हो, मार्टी स्वार्ट्जको कथा अलि फरक छ।
कस्तो फरक?
उनी वल स्ट्रिटमा एक स्टक विश्लेषकको रूपमा 9 वर्षसम्म सङ्घर्ष गरिरहेका थिए। लगभग टाट पल्टिने अवस्थामा। तर जब उनले आफ्नो विश्लेषणको तरिका छोडेर विशुद्ध प्राविधिक विश्लेषण र चार्ट पढ्न थाले,
उनको भाग्य नै बदलियो।
हो, भाग्य नै बदल्यो।
उनले सन् 1984मा च्याम्पियनसिपमा भाग लिए र 10 महिनामै 681% नाफा कमाए।
वाह!
उनको कथाले के सिकाउँछ भने कहिलेकाहीँ सफल हुनका लागि आफूले जानेको कुरालाई अनलर्न गर्ने हिम्मत पनि चाहिन्छ।
उनको किताब पिटबुलमा उनले यही मानसिक परिवर्तनको बारेमा लेखेका छन्।
हो।
यी पुराना दिग्गजहरूको कुरा गर्दा एउटा प्रश्न उठ्छ।
के?
के आजको आधुनिक एल्गोरिदमले भरिएको बजारमा पनि यस्तो सफलता सम्भव छ?
राम्रो प्रश्न।
सायद यही प्रश्नको जीवन्त जवाफ हुन् सन् 2021को च्याम्पियन विभा झा।
विभा झा।
एउटा सामान्य पृष्ठभूमिबाट आएर विश्वका ठूला ठूला खेलाडीलाई पछि पार्दै 291.7%को रिटर्न निकाल्नु, यो कुनै चान्चुनी कुरा होइन।
बिल्कुल होइन।
विभा झाको विजयले धेरै कुराको सङ्केत गर्छ।
जस्तो कि?
पहिलो, यसले ट्रेडिङमा ज्ञान र अनुशासनको अगाडि लिङ्ग, भूगोल वा पृष्ठभूमिले कुनै अर्थ राख्दैन भन्ने प्रमाणित गर्छ।
त्यो त हो।
दोस्रो, उनको सफलता कुनै गोप्य फर्मुला वा महँगो सफ्टवेयरको कारणले भएको थिएन।
के कारणले थियो त?
यो त केही सिद्धान्तहरूलाई गहिरो गरी बुझ्ने र त्यसलाई चट्टान जस्तै अनुशासनका साथ लागू गर्ने परिणाम थियो।
त्यसो भए उनको त्यो सफलताको रहस्य के थियो त? स्रोतहरूले दुईवटा नाम बारम्बार उल्लेख गरेका छन्। विलियम ओनिलको क्यान्सलिम पद्धति र मार्क मिनर्भिनीको भिसिपी मोडल।
हो।
यी प्राविधिक शब्दहरू सुन्दा अलि जटिल लाग्न सक्छन्। यसलाई सरल भाषामा कसरी बुझ्ने?
यसलाई यसरी बुझौँ, उनको सफलताको रहस्य कुनै नयाँ आविष्कारमा थिएन।
बरु दुई सिद्ध रणनीतिहरूलाई कलात्मक रूपमा मिलाउनुमा थियो। विलियम ओनिलको क्यान स्लिमबाट उनले के किन्ने भन्ने प्रश्नको जवाफ खोजिन्।
के किन्ने?
हो, यो एउटा यस्तो चेकलिस्ट हो जसले बलियो आधारभूत पक्ष भएका, आफ्नो क्षेत्रमा नेतृत्व गरिरहेका कम्पनीहरू पहिचान गर्न मद्दत गर्छ।
मतलब बजारको सबैभन्दा बलियो घोडा कुन हो भनेर पत्ता लगाउनु।
ठ्याक्कै।
ठिक छ, के किन्ने भन्ने जवाफ क्यानस्लिमले दियो, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न त कहिले किन्ने भन्ने हुन्छ।
हो।
त्यसका लागि उनले मिनर्भिनीको भिसिपी मोडल प्रयोग गरिन्, होइन त?
हो।
यो भिसिपी भनेको के हो?
कहिले किन्ने भन्ने समयको रहस्य उनले भिसिपीबाट पत्ता लगाइन्। भिसिपीको पूरा रूप भोलेटिलिटी कन्ट्र्याक्सन प्याटर्न हो।
नेपालीमा मूल्यको सङ्कुचन ढाँचा भन्न सकिन्छ।
हो, यसको पछाडिको मनोविज्ञान एकदमै रोचक छ नि।
कस्तो?
जब कुनै स्टकको मूल्य ठूलो छलाङ मार्न तयार हुन्छ, त्यसभन्दा ठिक अघि त्यसको मूल्यमा हुने उतार चढाव।
भोलेटिलिटी।
क्षणलाई पहिचान गरिन् र ठूलो मुभ आउनुभन्दा ठिक अगाडि आफ्नो लगानी गरिन्।
मतलब सही घोडा छनौट गरेर दौड सुरु हुनुभन्दा ठिक अघि भिसिपी बाजी लगाउनु।
हो।
यो त निकै शक्तिशाली संयोजन देखिन्छ।
एकदमै। र उनको विश्वास पनि यही थियो, धेरै रणनीति जान्नुभन्दा एउटै रणनीतिलाई हजारौं पटक पूर्णताका साथ प्रयोग गर्न सक्नुपर्छ।
उनले बजारमा हरेक दिन देखिने नयाँ नयाँ हल्लाको पछि लागिनन्।
लागिनन्, बरु आफ्नो यही सिद्ध प्रणालीमा अडिग रहिन्।
स्रोतहरूमा मार्क मिनर्भिनीले विभाको बारेमा गरेको एउटा टिप्पणी पनि छ। उनले भनेका छन् कि सफलता चार्ट पढ्ने कलामा मात्र सीमित छैन।
हो, र त्यो टिप्पणीले ट्रेडिङको सबैभन्दा ठूलो सत्य बताउँछ।
के भनेका छन् उनले?
मिनर्भिनीले भनेका छन्, विभा जस्ता ट्रेडरको सफलताको रहस्य आफू गलत हुँदा स्वीकार गर्ने र सानो घाटामा तुरुन्तै ट्रेड काट्ने साहस राख्नुमा छ।
यसको सोझो अर्थ हो आफ्नो अहंकारलाई आफ्नो पुँजीभन्दा सधैँ तल राख्नु।
हो, धेरैजसो ट्रेडरहरू सानो घाटालाई यो त अहिले फर्किहाल्छ नि भन्ने आशामा पालेर बस्छन्।
र त्यही सानो घाटा पछि गएर
उनीहरूको पुरै खाता नै सिद्ध्याउने कारण बन्छ। विभाले यो गल्ती कहिल्यै गरिनन्।
उनको रणनीतिको अर्को महत्त्वपूर्ण पाटो मोमेन्टम वा रिलेटिभ स्ट्रेन्थ थियो भनिन्छ।
हो।
उनले कहिले सस्तो वा मूल्य घटेको स्टक किन्ने प्रयास गरेनन्। एक मिनट रोकिनुहोस् है, यो त हामीले सधैँ सुन्दै आएको सस्तोमा किन महँगोमा बेच भन्ने मन्त्रको ठिक उल्टो भएन र? यो सुन्दा त निकै जोखिमपूर्ण लाग्छ।
तपाईँको प्रश्न एकदमै जायज छ र धेरैलाई यस्तै लाग्छ। तर मोमेन्टम लगानीकर्ताहरूको सोच फरक हुन्छ।
कस्तो फरक?
रिलेटिभ स्ट्रेन्थको सरल अर्थ हो बजारका अरू हजारौं स्टकहरूको तुलनामा कुन स्टकले सबैभन्दा राम्रो प्रदर्शन गरिरहेको छ भनेर हेर्ने। उनीहरूको तर्क हुन्छ, जुन घोडा दौडमा पहिले नै अगाडि छ त्यसले नै दौड जित्ने सम्भावना बढी हुन्छ।
सस्तोमा किन्न खोज्नु भनेको त पछाडि परेको घोडामा बाजी लगाउनु जस्तै भयो।
हो, जुन प्राय हार्छ। त्यसैले विभाको शैली बाई लो सेल हाई होइन, बरु बाई हाई सेल हायर थियो।
उनले बलिया स्टकहरूलाई अझ बलियो हुँदा किनिन्?
हो।
यो त सोचाइमै परिवर्तन ल्याउने कुरा भयो। तर यस्तो रणनीतिमा जोखिम पनि त त्यति नै हुन्छ होला।
हुन्छ।
त्यो जोखिमलाई उनले कसरी व्यवस्थापन गरिन् त?
यहाँनिर उनको रिस्क म्यानेजमेन्टको पक्ष आउँछ। उनको हरेक ट्रेडमा रिस्क रिवार्ड रेसियो सधैँ 1.3 वा सोभन्दा माथि हुन्थ्यो।
1.3?
हो। यसको मतलब यदि उनी कुनै ट्रेडमा $1 गुमाउने जोखिम लिइरहेकी छिन् भने त्यहाँबाट कम्तीमा $3 कमाउने सम्भावना देखेको हुनुपर्थ्यो।
यसले गर्दा के फाइदा भयो?
यसरी यदि उनका 10वटा ट्रेडमा 6वटामा घाटा र 6वटामा मात्र नाफा भयो भने पनि उनी समग्रमा नाफामा नै रहन्थिन्।
किनभने उनको नाफा घाटाभन्दा सधैँ कैयौँ गुणा ठूलो हुन्थ्यो।
हो, यो नै व्यावसायिक ट्रेडिङको गणित हो।
यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ। ट्रेडिङमा प्राविधिक ज्ञान, चार्ट र गणित मात्रै किन पर्याप्त छैन? मनोविज्ञानको भूमिका कहाँनिर आउँछ?
यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
हो ने।
ट्रेडिङ मनोविज्ञानका गुरु मानिने मार्क डगलसको सिद्धान्तसँग जोडेर हेर्दा विभाले हरेक ट्रेडलाई एउटा स्वतन्त्र घटनाको रूपमा हेरिन्।
यसको अर्थ के हो?
यसको अर्थ अघिल्लो ट्रेडमा घाटा लाग्दैमा त्यसको असर अर्को ट्रेडको निर्णयमा पर्न दिनन्।
धेरैजसो मानिसहरू त डर र लोभको भावनाबाट निर्देशित हुन्छन्।
हो, डरले गर्दा उनीहरू सानो नाफा देख्ने बित्तिकै भागिहालौँ भनेर बेचिदिन्छन्।
र लोभ वा आशाले गर्दा?
आशाले गर्दा घाटामा गएको स्टकलाई यो बढ्छ कि भनेर पालेर बस्छन्। विभाले यसको ठिक उल्टो गरिन्।
Let your winners run and cut your losers short.
हो, अर्थात् नाफामा गएको ट्रेडलाई चल्न दिने र घाटा हुने बित्तिकै त्यसलाई निर्ममतापूर्वक काटिदिने।
यो गर्नका लागि त आफ्नो भावनामाथि असाधारण नियन्त्रण चाहिन्छ।
हो, जुन उनमा प्रचुर मात्रामा थियो।
यी त भए उनको रणनीति र मनोविज्ञानका कुरा, तर उनको दैनिक दिनचर्या वा बानीले पनि त सफलतामा ठूलो भूमिका खेल्यो होला नि?
अवश्य। सफलता भनेको ठूला निर्णयहरूको मात्र परिणाम होइन, यो त साना साना दैनिक बानीहरूको योग हो।
जस्तै?
स्रोतहरूका अनुसार उनको एउटा महत्त्वपूर्ण बानी थियो दैनिक ट्रेड लग राख्ने। उनले आफूले लिएको हरेक ट्रेडको कारण, नतिजा र त्यसमा आफ्नो भावनात्मक अवस्था समेत टिपोट गर्थिन्।
अनि त्यसलाई विश्लेषण गर्थिन्।
हो, हप्ताको अन्त्यमा उनी त्यो लग हेरेर आफ्ना गल्तीहरूको निर्मम विश्लेषण गर्थिन्। यो भनेको आफैलाई ऐनामा हेरेर आफ्नो कमजोरी स्वीकार्नु जस्तै हो।
जुन धेरैले गर्न सक्दैनन्।
सक्दैनन्।
अनि बजार विश्लेषण गर्ने उनको तरिका कस्तो थियो? के उनी 24 घण्टा कम्प्युटरको स्क्रिनमा बसिरहन्थिन्?
ठिक उल्टो।
हो र?
उनको शैलीले के देखाउँछ भने डे ट्रेडिङ भनेको 24 घण्टा स्क्रिनमा झुन्डिनु होइन, बरु उनले सही सेटअपका लागि घन्टौं, कहिलेकाहीँ त दिनभरि नै धैर्यपूर्वक पर्खिन्।
मतलब धैर्यता पनि निकै महत्त्वपूर्ण भयो।
हो, उनी बजारको लिडिङ सेक्टर अर्थात् कुन क्षेत्रका कम्पनीहरूले बजारलाई नेतृत्व गरिरहेका छन् भनेर पहिचान गर्न धेरै समय खर्चिन्थिन्।
जस्तै सन् 2021मा प्रविधि र बायोटेक क्षेत्रमा ठूलो हलचल थियो।
हो, उनले आफ्नो ध्यान त्यतै केन्द्रित गरिन्। मार्केट विजार्ड्स पुस्तकका लेखक ज्याक स्वागरले भने जस्तै जुन ट्रेडरले बजारको हल्ला नोइजलाई बेवास्ता गरेर आफ्नो योजनामा अडिग रहन सक्छ, उसैले मात्र असाधारण प्रतिफल निकाल्न सक्छ।
विभाले च्याम्पियनसिपको दबावका बीच पनि यही स्थिरता देखाइन्?
देखातेन।
र अर्को महत्त्वपूर्ण पक्ष पोजिसन साइजिङ थियो, होइन त?
हो।
अर्थात् एउटा ट्रेडमा कति पैसा लगाउने भन्ने निर्णय।
हो, र यो सायद धेरैले बेवास्ता गर्ने तर सबैभन्दा महत्त्वपूर्ण पक्ष हो।
कसरी?
उनले कहिले पनि एउटै ट्रेडमा आफ्नो सबै पुँजी जोखिममा हालेनन्। व्यावसायिक ट्रेडरहरूले सामान्यतया आफ्नो कुल पुँजीको 1% वा 2% भन्दा बढी एउटै ट्रेडमा जोखिम लिँदैनन्।
र विभाले यही सिद्धान्तलाई कडाइका साथ पालना गरिन्।
हो, यो वैज्ञानिक दृष्टिकोणले उनलाई बजारको ठूलो गिरावटबाट सुरक्षित राख्यो।
र ओभर ट्रेडिङबाट पनि बचायो।
हो, आवश्यकभन्दा बढी ट्रेड गर्ने गल्तीबाट बचायो। उनको लागि ट्रेडिङ जुवा थिएन, यो त सम्भावना र जोखिम व्यवस्थापनको एउटा व्यापार थियो।
त्यसो भए यी सबै च्याम्पियन्सहरूको कथा, विशेष गरी विभा झाको विश्लेषणबाट हामीले निकाल्न सक्ने मुख्य सार के हो त?
मुख्य सार यो हो कि बजारमा असाधारण सफलता कुनै चमत्कार वा गोप्य फर्मुलाले होइन, बरु केही आधारभूत तर शक्तिशाली सिद्धान्तहरूलाई अथक अनुशासनका साथ लागू गरेर प्राप्त हुन्छ।
बरु मिनर्भिनीदेखि झासम्म सबैमा एउटा कुरा साझा छ।
उनीहरूले बजारलाई भविष्यवाणी गर्ने वा जित्ने प्रयास गरेनन्, बरु उनीहरूले आफूलाई जिते, आफ्नो भावना र अहंकारलाई जिते।
उनको कथाले वास्तवमै के देखाउँछ भने यदि सही रणनीति, त्यसलाई पछ्याउने धैर्यता र गल्तीबाट सिक्ने इमान्दारी छ भने वाल स्ट्रिट जस्तो चुनौतीपूर्ण मैदानमा पनि जो कोहीले इतिहास रच्न सक्छ।
बिल्कुल। सफलता केवल चार्टका रेखाहरूमा वा समाचारका हेडलाइनहरूमा होइन।
कहाँ हुन्छ त?
यो त ट्रेडरको सोच, बानी र अनुशासनको गहिराईमा लुकेको हुन्छ।
आजको यो गहिरो विश्लेषणले मलाई एउटा कुरा सोच्न बाध्य बनाएको छ। यी स्रोतहरूले त्यस्ता स्टकहरू खोज्ने रणनीतिबारे बताउँछन् जुन पहिले नै बलिया छन् र अझै बलियो हुँदैछन्। यो सस्तोमा किन, महँगोमा बेच भन्ने सामान्य सल्लाहको ठिक विपरीत छ।
छ।
यसले एउटा ठूलो प्रश्न जन्माउँछ। सूचनाले भरिएको यो संसारमा सफलता सही समयमा भिडको गतिलाई पछ्याएर पाइन्छ वा त्यसको विरुद्धमा बाजी लगाएर?